नमस्कार साथीहरू, यहाँहरूलाई स्वागत छ यस च्यानलमा। आज यहाँहरू सामु नेप्से लगायत सम्पूर्ण सेक्टरको एनालिसिस यहाँहरू समक्ष लिएर आएको छु। कृपया भिडियोलाई स्किप नगरिकन हेरिदिनु होला र आजसम्म पनि च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने, च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गरिदिनु होला र लाइक, कमेन्ट र सेयर गरेर सपोर्ट गरिदिनु होला भन्दै आजको विषयवस्तुतिर लाग्न चाहन्छु। यसै गरी आज यहाँहरूले देख्न सक्नुहुन्छ, सबभन्दा पहिले यो नेप्सेको हेरौँ। नेप्सेको हामीले हेर्छौँ भने अहिलेको अवस्थामा हेर्छौँ भने एउटा सपोर्ट लाइन यहाँ रहेको छ 2400 लगभग 2440बाट भनौँ न, 2440बाट लिएर 2400 लगभग 60सम्मको एउटा सपोर्ट रहेको छ। यो सपोर्ट लाइनलाई ब्रेकआउट दिएर एउटा स्विङले यहाँसम्म अलरेडी यहाँसम्म आइसकेको अवस्था देख्छौँ हामीले। यहाँसम्म आएर फेरि यसले के गर्यो, रिटेस्ट गरेको अवस्था देख्छौँ। 2630बाट लिएर यो देख्न सक्नुहुन्छ 2617सम्मको एउटा रिटेस्ट गरेको अवस्था देख्छौँ। यहाँबाट पनि के गरेको छ, एउटा स्विङ बनाएर माथितिर जाँदै गरेको अवस्था हामीले देख्छौँ। तर यहाँ आएर एउटा स्ट्रङ रेसिस्टेन्ट रहेको छ यो जुन 2780को बाट लिएर लगभग भनौँ न 2700 2830सम्मको यो यात्रामा चाहिँ के गरेको छ त, यो रेसिस्टेन्टलाई चाहिँ यसले ब्रेकआउट गर्न सकेको अवस्था हामीले देख्दैनौँ। त्यस कारणले गर्दा अहिलेको अवस्थामा चाहिँ मार्केटले यहाँ रिटेस्ट गरिरहेको छ। अब यो स्ट्रङ रेसिस्टेन्टलाई यसले यो पर्खाललाई भत्कायो भने अब यो मार्केटले चाहिँ माथितिरको अल टाइम हाईको यात्रा तय गर्नेछ, नत्र भए यो यहीँबाट फेरि पुनः यहीँबाट यहाँ हायर लो बनाएर तलतिर जाने यात्रा सुरु गर्नेछ भन्ने कुरा यहाँहरूलाई विश्वस्त गराउन चाहन्छु। र साथै आज सम्पूर्ण सेक्टरको एनालिसिस यहाँहरू समक्ष लिएर आएको छु, त्यो सेक्टरको पनि एनालिसिस गर्न चाहन्छु। सबैभन्दा पहिले हामी हेरौँ यो ब्याङ्किङ सेक्टरको। यहाँहरूले देख्न सक्नुहुन्छ, ब्याङ्किङ सेक्टरको हामीले हेर्छौँ भने यो ट्रेन्ड लाइनलाई ब्रेकआउट गरेको अवस्था छ। अब हामीले आशा भनेको यो रहेको छ 1498, अहिले हालै आएर 1527.65मा आएको अवस्था हामीले देख्छौँ भने ब्याङ्किङ सेक्टर देख्न सक्नुहुन्छ। यसको सपोर्ट रहेको छ 1498। अब 1498सम्म यसले किनकि यहाँबाट यो ट्रेन्ड लाइनलाई ब्रेकआउट गरेर तलतिर आएर इन्डिसिजन क्यान्डल फर्म गरेको छ। आजको दिनमा अब आगामी साता भनौँ आइतबारको दिन यो इन्डिसिजन क्यान्डललाई भ्यालिड गरेर माथितिरको तर्फ भ्यालिड गरेर यसले माथितिर गयो भने यो ट्रेन्ड लाइनलाई के गर्न सक्छ त हामीले भनेपछि यसलाई चाहिँ पुनः ब्रेकआउट गरेर फेरि अर्को स्विङतिर लम्क्यो भने चाहिँ हामीले चाहिँ हायर हाई बनाएर फेरि हायर हाई बनाएर हायर लो बनाएर फेरि हायर हाईतिर जाँदै गरेको अवस्था भनेर देख्न सक्छौँ माथितिरको। तर यसले चाहिँ यसलाई ब्रेकआउट नगरेर यो ट्रेन्ड लाइनलाई ब्रेकआउट गरेर तलतिर आयो भने चाहिँ हामीले के बुझ्न सक्छौँ भनेपछि मार्केटले चाहिँ फेरि ओह्रालो यात्रा सुरु गरेको छ भन्ने कुरा हामीले यहाँबाट बुझ्न सक्छौँ है। त्यस कारणले गर्दाखेरि ब्याङ्किङ सेक्टर इन्डेक्सबाट हेर्दाखेरि 1412 चाहिँ यसको सपोर्ट रहेको छ। यहाँ यसलाई अब ब्रेकआउट गरेर माथितिर गयो भने ठिकै छ, अब यसलाई ब्रेकआउट गरेर तलतिर आयो भने चाहिँ 1412सम्मको यात्रा चाहिँ यसले तय गर्नेछ भन्ने कुरा यहाँहरूलाई जानकारी गराउन चाहन्छु भने अर्को रहेको छ यो डेभलपमेन्ट ब्याङ्क। अब डेभलपमेन्ट ब्याङ्क पनि तपाईँहरूले यहाँ डाइरेक्ट देख्न सक्नुहुन्छ, यहाँ देख्न सक्नुहुन्छ यसले यो सपोर्ट रहेको छ 5140। यो सपोर्टबाट पनि यसले के गरेको छ त, यो रहेको छ यो 4783को यो सपोर्ट, यो सपोर्टलाई ब्रेकआउट गरेर एउटा स्विङ दिएर यहाँबाट हायर हाई बनाएर हायर लो बनाइसकेको अवस्था देख्छौँ यहाँ 5140मा। अब 5140बाट पनि अहिले के गरेको छ त, यसले हायर हाई बनाइसकेको अवस्था छ। भनेपछि डेभलपमेन्ट ब्याङ्कको हेर्छौँ भने यो ट्रेन्ड लाइनलाई पनि ब्रेकआउट गरेको अवस्था छ, माथितिर रहेको छ। र हामीले विगतका इतिहासहरू कोट्याउँछौँ भने यो ट्रेन्ड लाइन अझ एउटा रहेको छ। एउटा मैले यो ट्रेन्ड लाइन खिच्न चाहेँ यहाँहरू समक्ष। यो ट्रेन्ड लाइनलाई देख्न सक्नुहुन्छ, यसले के गरेको छ त, यहाँ पनि यहाँ देख्न सक्नुहुन्छ यो यहाँबाट यसको ल यसलाई ब्रेकआउट गरेको अवस्था छ। यो 5461 यसलाई ब्रेकआउट गर्नु कारणले गर्दा यो चाहिँ फ्रेस ब्रेकआउट भनेर मानिन्छ। त्यस कारणले गर्दा नि यो सेक्टरमा चाहिँ हामीले लगानी गर्न उचित रहेको छ भन्ने कुरा यहाँहरूलाई म जानकारी गराउन चाहन्छु है। त्यसै गरी फाइनेन्स सेक्टरको पनि हेरौँ। अब फाइनेन्सको हामी हेर्छौँ भने फाइनेन्सको पनि यसरी हामीले के देख्न सक्छौँ, यसरी यो सपोर्ट बनाएको छ, यो 2652देखि 3174सम्म गइसक्यो। अहिलेको अब अहिले 3761मा आएर यो क्लोजिङ दिएको अवस्था देख्छौँ। र हामीले चाहिँ यहाँ देख्न सक्छौँ एउटा रेड क्यान्डल फर्म गरेको छ। यो यसलाई चाहिँ हामी सानो डोजी पनि भन्न सक्छौँ, इन्डेसन क्यान्डल पनि भन्न सक्छौँ। तर पनि हामीले चाहिँ बुझ्नु पर्दाखेरि अहिलेको अवस्थामा चाहिँ यो ट्रेन्ड लाइनलाई अझै ब्रेकआउट गरेको अवस्था देख्दैनौँ भनेपछि यसको सपोर्ट भनेको तलै रहेको छ। र यसको ट्रेन्ड हेर्छौँ भने हायर हाई हायर लो बनायो, फेरि हायर हाई बनाएर अब अहिलेको वास्तविक हामीले यो रिटेस्ट लिन आउने सपोर्ट भनेको यसको यो रहेको छ। अब यो सपोर्टलाई जबसम्म यसले ब्रेकआउट गर्दैन तबसम्म चाहिँ हामी के गर्न सक्छौँ भनेपछि यो सेक्टरमा पनि एकदम ढुक्क भएर लगानी गर्न सक्छौँ, किनकि यसले पनि फ्रेस ब्रेकआउट दिएको अवस्था देख्छौँ। देख्न सक्नुहुन्छ यहाँहरूले भर्खरै भर्खरै यसले यो फ्रेस ब्रेकआउट दिएर माथितिर जाँदै गरेको अवस्था छ। त्यस कारणले गर्दाखेरि यो सेक्टरमा पनि हामीले लगानी गर्नु भनेको अति नै राम्रो रहेको छ भन्ने कुरा यहाँहरूलाई आगामी साताहरूको लागि रणनीति बनाउँदा निष्कर्षमा पुग्न राम्रो रहेको छ भन्ने कुरा हामी जानकारी गराउन चाहन्छौँ है। त्यसै गरी होटल सेक्टरको पनि हेरौँ।
होटल सेक्टरलाई पनि हामीले एनालिसिस गर्छौँ भने यसरी देख्न सक्नुहुन्छ यहाँहरूले, यो सपोर्ट रहेको छ एउटा, यो 6300 यो सपोर्ट पनि रहेको छ, यो रेसिस्टेन्सलाई सपोर्ट बनाएको अवस्था छ। र अहिलेको अवस्थामा चाहिँ हामी हेर्छौँ भने यो ट्रेन्ड लाइन देख्न सक्नुहुन्छ, यो ट्रेन्ड लाइनलाई भर्खरै फ्रेस ब्रेकआउट दिएको अवस्था हामीले देख्छौँ। र यो ट्रेन्ड लाइनलाई ब्रेकआउट गरेपछि यो ट्रेन्ड लाइनलाई रिटेस्ट गर्न आउँदै गरेको अवस्था थियो, तर यहाँ आस्ते आस्ते बढ्दै गरेको अवस्था छ। भनेपछि होटल लाइनबाट पनि हेर्छौँ भने यसरी कन्सोलिडेट भएको छ र केही दिन यहीँ केही दिनको कारोबार यात्रामा यसले कन्सोलिडेट गरेको बसेको अवस्था छ र ब्रेकआउट दिएको अवस्था देख्छौँ, यो फ्रेस ब्रेकआउट रहेको छ। त्यस कारणले गर्दा यसमा पनि हामीले चाहिँ यो सेक्टरमा पनि लगानी गर्नु भनेको अति नै राम्रो कन्डिसन रहेको छ भन्ने कुरा हामीले विश्वस्त हुन सक्छौँ। किनभने यसरी फ्रेस ब्रेकआउट गरेको अवस्था देख्छौँ, यो ट्रेन्ड लाइनलाई देख्न सक्नुहुन्छ, यो सपोर्टलाई। त्यस कारणले गर्दाखेरि पनि अहिलेको अवस्थामा चाहिँ हामी हेर्छौँ भने होटल लाइन पनि अति नै राम्रो कन्डिसनमा रहेको छ भन्ने कुरा यहाँहरूलाई जानकारी गराउन चाहन्छु है। त्यसै गरी हाइड्रोबाट हेरौँ, हाइड्रो सेक्टरबाट पनि हामी हेर्छौँ भने यो ट्रेन्ड लाइनलाई ब्रेकआउट गरेको छैन, यसले पनि यो ट्रेन्ड लाइनदेखि माथि नै रहेको छ अवस्था हामीले देख्छौँ। र यहाँहरूले देख्न सक्नुहुन्छ यो सपोर्ट यसको तलतिरै रहेको छ, हाइड्रोको तलतिरै रहेको छ, किनकि यसले हायर हाई बनायो, हायर लो बनायो, फेरि यहाँ हायर हाई बनायो, फेरि हायर लो हायर हाई नै बनायो। अनि यहाँ देख्न सक्नुहुन्छ अहिलेको अवस्थामा हामी हेर्छौँ भने हाइड्रोको यो मेन भनेको रिटेस्ट गर्ने सपोर्ट भनेको यो रहेको छ र यसलाई चाहिँ विकले हल्का ब्रेकआउट गरेको अवस्था देख्छौँ। र भोलिका दिनमा चाहिँ अब यसले चाहिँ अब अर्को क्यान्डल हामीले जुन देख्छौँ अहिले, किनकि अलरेडी यसले के गरेको छ त एउटा स्पिनिङ टप क्यान्डल फर्म गरेको छ, जुन चाहिँ बुलिस रिभर्सलको सिग्नल हो। त्यस कारणले गर्दा हाइड्रोमा चाहिँ हामी के बुझ्छौँ भनेपछि यो पनि ब्रेकआउटै देख्छौँ हामीले। अब भोलिका दिनमा चाहिँ मेन भनेको यसको यो रहेको छ, यो किनकि यो लो रहेको छ, यो रहेको छ, यो आएपछि यो लो रहेको छ। अब यो लोलाई जबसम्म यसले ब्रेकआउट गर्दैन र यो ट्रेन्ड लाइन त यहीँ रहेको छ, यो ट्रेन्ड लाइनलाई तबसम्म चाहिँ हामी ढुक्क भएर लगानी गर्छौँ, किनकि यसले फ्रेस ब्रेकआउट दिएको छ र बाइङ सिग्नल जेनेरेट गरेको अवस्था छ। त्यस कारणले गर्दा हाइड्रोलाई पनि हामी ढुक्क भएर हाइड्रोमा लगानी गर्न सक्छौँ भन्ने कुरा यहाँहरूलाई जानकारी गराउन चाहे है। त्यसै गरी इन्भेस्टमेन्ट सेक्टर रहेको छ, यहाँ देख्न सक्नुहुन्छ यो इन्भेस्टमेन्टमा पनि हामीले हेर्छौँ भने यसरी यो माथितिर आउँदै गरेको ट्रेनलाई ब्रेकआउट गरेको धेरै दिन भइसकेको अवस्थामा चाहिँ यसरी के गर्छ, यो ट्रेन लाइन पनि यसले के गरेको थियो त हल्का क्यान्डल स्टिकले चाहिँ ब्रेकआउट गरेर तलतिर आउँदै गरेको छ। तर अहिलेको अवस्थामा यो एउटा देख्न सक्नुहुन्छ यो ट्रेन लाइन, यो ट्रेन लाइनलाई सपोर्ट लिएको अवस्था देख्छौँ। अहिलेको अवस्थामा हामी हेर्छौँ भने यसको पनि हायर हाई बनायो र यसको लो कुन रहेको छ, यो रहेको छ लो। र अहिले फेरि आएर यसले के गरेको छ त यसलाई हायर हाई बनायो अनि यो लो लिएको छ। अबको दिनमा चाहिँ हामीले के बुझ्न सक्छौँ भनेपछि यसलाई यो ट्रेन लाइनलाई जबसम्म यसले ब्रेकआउट गर्दैन तबसम्म हामी ढुक्काउन सक्छौँ। यो ट्रेन लाइनलाई ब्रेकआउट गऱ्यो भने चाहिँ हामीले चाहिँ 101 को 104 को यो सपोर्ट लिन सक्छौँ। त्यस कारणले इन्भेस्टमेन्ट सेक्टर पनि भर्खरै ब्रेकआउट नदिएको अवस्था छ। त्यहाँदेखि जबसम्म ब्रेकआउट दिएन तबसम्म चाहिँ हामीले यसमा भएका स्टकहरू होल्ड गर्नुपर्ने हुन्छ। यो ट्रेन लाइनलाई ब्रेकआउट गरेर यो ट्रेन लाइनसम्मको सपोर्टमा हामी होल्ड गर्नुपर्ने हुन्छ। यो ट्रेन लाइनलाई पनि ब्रेकआउट गऱ्यो भने चाहिँ हामी चाहिँ एक्जिट हुनुपर्छ भन्ने कुरा यो इन्भेस्टमेन्ट सेक्टरबाट बुझ्नुपर्दा यस्तो खालको रहेको छ भन्ने कुरा यहाँहरूलाई जानकारी गराउन चाहे। त्यसै गरी लाइफ इन्सुरेन्सको हेरौँ। लाइफ इन्सुरेन्सको पनि हामी हेर्छौँ भने यसरी हायर हाई हायर लो बनाएर माथितिर गएको छ एउटा स्विङले देख्न सक्नुहुन्छ, यो स्विङ देख्न सक्नुहुन्छ, फेरि अर्को यो करेक्टिभ वेब यसरी करेक्सन गर्यो अनि त्यसपछि माथितिर जाँदै गरेको अवस्था छ। एकदम हायर हाई बनाएको अवस्था देख्छौँ, यो ट्रेन्ड लाइनभन्दा माथि रहेको छ। तर अहिलेको अवस्थामा हामी हेर्छौँ भने रिटेस्ट गर्दै आउँदै गरेको अवस्था छ। जबसम्म यो ट्रेन्ड लाइनलाई ब्रेकआउट गर्दैन तबसम्म हामी ढुकाउन सक्छौँ। यो ट्रेन्ड लाइनलाई ब्रेकआउट गऱ्यो भने यसको सपोर्ट रहनेछ यो 12,618 रहनेछ। त्यस कारणले गर्दा अहिलेको अवस्थामा चाहिँ यो तल नआउला जस्तो लाग्छ, किनकि कन्सोलिडेट गर्दै गरेको अवस्था छ। त्यस कारणले गर्दा यो कन्सोलिडेसन गर्नु भनेको चाहिँ भोलिका दिनहरूको लागि चाहिँ अझै राम्रो सङ्केत हो भन्ने कुरा यहाँहरूलाई जानकारी गराउन चाहन्छु। यो जसरी भए पनि यो चाहिँ यसलाई ट्रेन्ड लाइन नगरेर यहीँ सस्टेन भएर माथितिरै जान्छ भन्ने कुरा यहाँहरूलाई जानकारी गराउन चाहन्छु है। त्यस कारणले गर्दाखेरि यसको चाहिँ अबको हाई बनाउनु पर्ने भनेको यहाँबाट यसले के गरेको छ त करेक्सन फेस गर्दै आउँदै गरेको अवस्था छ। धेरैभन्दा धेरै यसले करेक्सन फेस गर्यो भने यो ट्रेन्ड लाइनलाई गर्ला, यो ट्रेन्ड लाइनलाई ब्रेकआउट नगरेर यो ट्रेन्ड लाइनलाई ब्रेकआउट गर्यो भने चाहिँ फेरि यसले के गर्छ हायर हाई हायर लो बनाउँदै गरेको श्रृङ्खलालाई चाहिँ क्यारेक्टर चेन्ज भएको भन्ने कुरा हामीले सोच्छौँ, लोयर लो बनाउँदै गरेको भन्ने कुरा हामीले चिन्छौँ। यो ट्रेन्ड लाइनलाई ब्रेकआउट गर्नु तबसम्म चाहिँ यो ट्रेन्डमै रहेको छ भन्ने कुरा यहाँहरूलाई यो पनि जानकारी गराउन चाहन्छु है। हायर हाई हायर लोको श्रृङ्खलामै रहेको छ भन्ने कुरा यहाँहरूलाई जानकारी गराउन। अब म्यानुफ्याक्चरबाट हेर्छौँ भने हामीले देख्न सक्नुहुन्छ यो सपोर्ट रहेको छ। यो सपोर्टबाट चाहिँ यहाँ हायर हाई बनाएको थियो, यो लो बनायो, तर यहाँ आएर लोयर लो बनाएर यसरी फर्किँदै गरेको ट्रेन्ड लाइनलाई पनि ब्रेकआउट गरेको छ। त्यस कारणले जबसम्म यो ट्रेन्ड लाइनलाई फेरि सपोर्ट दिएर बायर्सहरू हावी भएर यसलाई ब्रेकआउट गर्दैन तबसम्म चाहिँ हामीले चाहिँ यहाँसम्मको सपोर्ट कुर्नुपर्ने हुन्छ, यहाँसम्म होल्ड गर्नुपर्ने हुन्छ। यहीँबाट अब बाउन्स ब्याक दिन्छ कि भन्ने आश गर्नुपर्ने हुन्छ। तर यहाँबाट बाउन्स ब्याक पनि यहीँबाट पनि बाउन्स ब्याक दिएन भने हामीले भोलिको दिनमा चाहिँ यसलाई पनि ब्रेकआउट तलतिर गऱ्यो भने हामी चाहिँ एक्जिट हुनुपर्छ भन्ने कुरा यसबाट पनि यहाँहरूलाई जानकारी गराउन चाहन्छु। तर जबसम्म यो ट्रेन्ड लाइनलाई अहिलेसम्म यो ट्रेन्ड लाइनलाई ब्रेकआउट गरेको छ र यो आउने भनेको अब 6896सम्म हो र यो 6896सम्म आउँदाखेरि यसलाई पनि ब्रेकआउट गऱ्यो भने तलतिर ब्रेकआउट गऱ्यो भने चाहिँ हामी एक्जिट हुनुपर्छ र यहीँबाट बाउन्स ब्याक दिएर माथितिर लाग्यो भने फेरि हामीले चाहिँ के गर्नुपर्ने हुन्छ भनेपछि फेरि हामीले चाहिँ बाइङ सिग्नल र फ्रेस बाई हामीले कुर्नुपर्ने हुन्छ है। त्यसै गरी माइक्रो फाइनेन्सको कुरा गरौँ। माइक्रो फाइनेन्सको पनि हेर्छौँ भने देख्न सक्नुहुन्छ यो माथिबाट आएको यो ट्रेन्ड लाइनलाई ब्रेकआउट गरेको अवस्था छ, राम्रो कन्डिसनमा रहेको छ। हायर हाई बनायो, हायर लो बनायो, फेरि हायर बनायो र हायर हाई बनाएर करेक्सन फेस गर्दै गरेको छ। र यो ट्रेन्ड लाइन रहेको छ। यो जबसम्म यो ट्रेन्ड लाइन हामीले देख्छौँ, यो सपोर्टको ट्रेन्ड लाइन, यो ट्रेन्ड लाइन जबसम्म सीमित छ, माथि छ, यो ट्रेन्ड लाइनभन्दा माथि रहन्छ, तबसम्म चाहिँ हामीले के बुझ्न सक्छौँ, यो अझै पनि यो मार्केटले के गरेको छ त हायर हाई हायर लोको श्रृङ्खलामै रहेको छ भन्ने कुरा हामीले बुझ्न ढुक्क भएर लगानी गर्न सक्छौँ। त्यस कारणले गर्दाखेरि यो ट्रेन्ड लाइनलाई ब्रेकआउट गर्यो भने चाहिँ यसले क्यारेक्टर चेन्ज गरेको भन्ने कुरा हामीले बुझ्न सक्छौँ। त्यस कारणले गर्दा अहिलेको अवस्था हेर्छौँ भने आगामी साता चाहिँ हामीले चाहिँ फ्रेस बाइङ सिग्नल भएका स्टकहरू चाहिँ हामीले चोइस गर्नुपर्छ र चुज गरेर चाहिँ लगानी गर्नुपर्छ भन्ने कुरा यहाँहरूलाई जानकारी गराउन चाहन्छु है यो माइक्रो फाइनेन्सबाट। त्यसै गरी नन लाइफको हेर्छौँ भने नन लाइफमा पनि हामी यसरी हेर्न सक्छौँ। नन लाइफको पनि अति नै राम्रो भएर माथितिर जाँदै गरेको थियो, यहाँबाट ब्रेकआउट दिएको थियो। यहाँ देख्न सक्नुहुन्छ यहाँ 12,200 623बाट ब्रेकआउट दिएर माथितिर गएको थियो र माथितिर गएर अहिलेको अवस्थामा हामीले के देख्न सक्छौँ भनेपछि यसले हायर हाई हायर लो बनायो, फेरि हायर हाई बनाएर हायर हाई बनाएर श्रृङ्खला बनाएर अहिलेको अवस्थामा चाहिँ हामी हेर्छौँ भने यो यस्तै तलतिर आउँदै गरेको छ। भोलिको दिनमा चाहिँ यो सपोर्ट रहेको छ। अब यो सपोर्ट भन्नाले पनि हामीले चाहिँ अझ एउटा सपोर्ट यहाँ लगाऊँ। यो जबसम्म यो ट्रेन्ड लाइन देख्न सक्नुहुन्छ, यो यसलाई ब्रेकआउट गऱ्यो भने चाहिँ यो 12,623सम्म आउने सम्भावना हामीले देख्न सक्छौँ। तर यसलाई ब्रेकआउट नगरिकन माथितिरै गयो भने हामीले चाहिँ के बुझ्न सक्छौँ भनेपछि यसले चाहिँ अझै माथितिर जानेछ भन्ने कुरा यहाँ जानकारी जान्छ। यसलाई ट्रेन्ड लाइनलाई ब्रेकआउट गऱ्यो भने चाहिँ हामीले चाहिँ यो सपोर्टलाई कुर्नुपर्ने हुन्छ, यो ट्रेन्ड लाइनलाई र यो सपोर्टलाई हामीले चाहिँ हेर्नुपर्ने हुन्छ भन्ने कुरा यहाँहरूलाई यो पनि जानकारी गराउन चाहन्छु। भने अदर्स सेक्टरबाट हेर्छौँ भने अदर्सको पनि कन्डिसन हेर्छौँ भने यो सपोर्ट रहेको छ, यो सपोर्टलाई ब्रेकआउट गरेर माथितिर गइसकेको छ। यो देख्न सक्नुहुन्छ हायर हाई हायर लो बनायो, फेरि हायर हाई बनाइसकेर फेरि रिटेस्ट गर्दै गरेको अवस्था छ। यो ट्रेन्ड लाइनलाई ब्रेकआउट गरिसकेको छ र यो 2028तिर आउँदै गरेको अवस्था हामीले देख्छौँ रिटेस्ट गर्न। तर सकेसम्म यो यहाँसम्म यसलाई पनि ब्रेकआउट नगरोस्, यसलाई ब्रेकआउट गरेर तलतिर आयो भने चाहिँ हामीले के बुझ्न सक्छौँ भनेपछि अब यो ट्रेन्ड लाइनको पर्खाइमा हामी बस्नुपर्ने हुन्छ। तर अहिलेको अवस्थामा चाहिँ हामीले यति नेगेटिभ नसोचौँ, किनभनेपछि यसले एउटा बुलिस क्यान्डल फर्म गरेको अवस्था देख्छौँ। यो बुलिस क्यान्डलले चाहिँ निश्चय पनि भोलिको अवस्थामा चाहिँ हामीले के बुझ्न सक्छौँ भनेपछि यसले चाहिँ फेरि एउटा रिभर्सल गर्न सक्छ भन्ने कुरा आशा गर्न सक्छौँ। तर जबसम्म यो ट्रेन्ड लाइनलाई ब्रेकआउट गर्दैन तबसम्म चाहिँ हामी चाहिँ होल्डमै बस्दा ठिक होला जस्तो लाग्छ। 2028सम्मको सपोर्टलाई चाहिँ कुर्दै गर्दा ठिक होला जस्तो लाग्छ मलाई है। त्यसै गरेर यहाँहरूले पनि त्यसरी नै आफ्नो रणनीति बनाउनु होला अदर सेक्टरमा लगानी गर्नुपर्दा है। अहिलेको अवस्थामा चाहिँ होल्ड नै देखाएको छ भन्ने कुरा बुझ्न सक्छ, किनभने जबसम्म यो ट्रेन्ड लाइनलाई ब्रेकआउट गर्दैन तबसम्म चाहिँ हामीले बाई गर्नु हुँदैन, होल्ड भएको सेलहरू सेल गर्नु पनि हुँदैन। तर यसलाई पनि ब्रेकआउट गऱ्यो भने चाहिँ हामीले चाहिँ यहाँ पनि एक्जिट हुनुपर्ने हुन्छ यो ट्रेन्ड लाइनलाई, र यसलाई ब्रेकआउट गरेन यहीँबाट बाउन्स ब्याक दियो भने चाहिँ हामी बाई गर्न सुरु गऱ्यो भने चाहिँ यो ट्रेन्ड लाइनलाई हल्का ब्रेकआउट गरेर दियो भने एउटा फ्रेस सिग्नल हामीले पाउन सक्छौँ यहाँबाट पनि। त्यसै गरी ट्रेडिङ सेक्टरबाट पनि हेर्छौँ भने हायर हाई हायर लो बनाएर यसरी लोयर लो बनाएको छ, यसरी देख्न सक्छौँ। तर यो ट्रेन्ड लाइनलाई ब्रेकआउट गरेको छ। अब आश भनेको यो ट्रेन्ड लाइन रहेको छ। यो ट्रेन्ड लाइनलाई जबसम्म ब्रेकआउट गर्दैन तबसम्म चाहिँ हामी यसमा पनि हामीले हल्का वेट गर्न सक्छौँ, होल्ड गर्न सक्छौँ। तर यो ट्रेन्ड लाइनलाई पनि ब्रेकआउट गरेर अब हामीले 3648को यो सपोर्ट देख्न सक्नुहुन्छ, एउटा स्ट्रङ सपोर्ट रहेको छ। र यो डिमान्ड जोनबाट पनि यसले बाउन्स ब्याक गरेन भने हामीले चाहिँ के गर्नुपर्ने हुन्छ, एक्जिट हुनुपर्ने हुन्छ। र यहीँबाट बाउन्स ब्याक दियो भने यो ट्रेन्ड लाइनलाई टच गरेर यहीँबाट बाउन्स ब्याक दियो भने चाहिँ हामी भोलिको दिनमा चाहिँ हामीले फेरि यसलाई चाहिँ के गर्न सक्छ त, फेरि अर्को वेब बनाउँदै गरेको भन्ने कुरा हामीले बुझ्न सक्छौँ है। त्यस कारण अहिलेको अवस्थामा चाहिँ हामी हेर्छौँ भने होल्डमै रहेको छौँ, किनभने यो ट्रेन्ड लाइनलाई जबसम्म यसले यहाँबाट ब्रेकआउट दिँदैन तबसम्म हामी बाइङ सिग्नल पाउँदैनौँ। जब यो ट्रेन या त यो ट्रेनलाई ब्रेकआउट गऱ्यो भने माथितिर जान्छ, यो ट्रेन लाइनलाई ब्रेकआउट गऱ्यो भने तलतिर आउँछ। तर तलतिर भनेको यहाँ एउटा स्ट्रङ सपोर्ट जोन रहेको छ, यहाँबाट फेरि फर्किन पनि सक्छ, यहाँबाट तलतिर गयो भने चाहिँ मार्केट अझै तलतिर जान्छ भन्ने कुरा, तर यहाँबाट फर्क्यो भने फेरि फर्किन सक्छ भन्ने कुरा ट्रेडिङ इन्डेक्सबाट पनि हामी च्याङ्गै देख्न सक्छौँ। त्यसै गरी म्युचुअल फन्डको पनि हेरौँ। म्युचुअल फन्डको हेर्छौँ भने यसले यहाँ हायर बनायो, हायर लो बनायो, यो पनि राम्रै कन्डिसन रहेको छ, ट्रेन्ड लाइनभन्दा माथि रहेको छ। जबसम्म यो ट्रेन्ड लाइनलाई ब्रेकआउट गर्दैन तबसम्म चाहिँ हामी पोजिटिभ भएर बस्नुपर्छ भन्ने कुरा यहाँहरूलाई जानकारी गराउँदै र आजसम्म पनि यहाँहरूले च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया युट्युबमा गएर सब्सक्राइब गरिदिनु होला। च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक कमेन्ट सेयर गरिदिनु होला र आगामी दिनहरूमा के कस्ता स्टकहरूको एनालाइसिस हेर्न रुचाउनुहुन्छ कृपया कमेन्ट गरेर बताइदिनु होला। यहाँहरूको जिज्ञासाको प्रत्युत्तर दिने जमर्को गर्नेछु भन्दै आजको विषयवस्तुबाट बिदा हुन चाहन्छु। हस्त, धन्यवाद, शुभ लाभ।